विराटनगरको रानीमा रहेको आँखा अस्पतालले पछिल्लो 2 वर्षदेखि समुदायमै पुगेर सेवा दिँदै आइरहेको छ। यस अवधिमा अस्पतालले 7 लाख भन्दा बढी व्यक्तिको आँखा परीक्षण गरिसकेको जनाएको छ। यही सन्दर्भमा इटहरीका सरोकारवालाहरूले अस्पतालले अझ व्यापक रूपमा सेवा विस्तार गर्नुपर्ने माग गरेका छन्। बिहिबार इटहरीमा आयोजित कार्यक्रममा अस्पतालले सार्वजनिक गरेको तथ्याङ्कपछि इटहरी उपमहानगरपालिकाकी उपप्रमुख सङ्गीता कुमारी चौधरीले इटहरीका 20वटै वडा तथा गरिब र पिछडिएको समुदायलाई लक्षित गरी कार्यक्रम सञ्चालन गर्न आग्रह गरिन्। उनले स्थानीय सरकारसँग सहकार्य गरेर कार्यक्रम गर्दा सेवाको पहुँच र प्रभावकारिता दुवै बढ्ने बताइन्। स्थानीय सरकारसँग मिलेर काम गर्दा समुदायले प्रत्यक्ष लाभ पाउने बताइन्। कार्यक्रममा इटहरी 2 का वडाध्यक्ष माधव कोइरालाले आँखा अत्यन्तै संवेदनशील अङ्ग भएकाले अस्पतालले गाउँ बस्तीमै पुगेर सेवा दिनु सराहनीय कार्य भएको बताए। उद्योग वाणिज्य सङ्घ इटहरीका उपाध्यक्ष विष्णु डाँगीले अस्पतालसँग सहकार्य गर्न सङ्घ तयार रहेको उल्लेख गरे। त्यस्तै नेपाल शिक्षक सङ्घ सुनसरीका सचिव रोबनराज कार्की, प्याप्सनका नारायण सुवेदी, होटल तथा पर्यटन व्यवसायी सङ्घ सुनसरीका अध्यक्ष तेजबहादुर पुरी लगायतले सार्वजनिक संस्थासँग समन्वय बढाउन सुझाव दिए। अस्पतालका प्रबन्ध निर्देशक कुमार पृथुले 2 वर्षमा 7,39,786 जनाको आँखा परीक्षण गरिएको जानकारी दिए। उनले गरिब बस्ती र घर दैलो अभियान बाहेक अस्पतालमै करिब 3,50,000 बिरामीको उपचार गरिएको र सन् 2024मा मात्र 72,428 जनाको विभिन्न शल्यक्रिया गरिएको बताए। हाल अस्पतालले 2 सेकेन्डरी अस्पताल, 22 उपचार केन्द्र र 34 युनिट मार्फत सेवा दिँदै आइरहेको छ। बदलिँदो जीवनशैली, डिजिटल प्रयोग र बढ्दो गर्मीका कारण आँखा रोगीको सङ्ख्या बढ्दो क्रममा रहेको अस्पतालले जनाएको छ।